चाहिँ डिस्कस गरेर अनि त्यस पछाडि जस्तो अनि हाम्रा चाहिँ ट्रेडिसनल इन्स्टिट्युसनहरू के हुन् भनेर चाहिँ त्यसरी चाहिँ छलफल गर्ने चाहिँ योजना बनाएको छु। अब यसमा चाहिँ अलिकति जस्तो इन्स्टिट्युसनमा चाहिँ यो के गरी डिफाइन गर्ने, यो के गरी चेन्ज हुन्छ भनेर छ र अनि त्यो पछाडि चाहिँ हाम्रा ट्रेडिसनल इन्स्टिट्युसन के के हुन् भन्ने छ। अनि अब यसमा मैले पोलिसीमा धेरै चाहिँ डिस्कस गरेको छैन, किन भन्दा अब यो चाहिँ त्यति सजिलो ऊ रहेनछ जस्तो, त्यो भएर अब त्यसमा चाहिँ डिस्कस हुन्छ, तर अब यसले के गरी असर गर्दो रहेछ कस्तो भन्ने बारेमा चाहिँ अनि म जोड्दछु। अब अलिकति के अरे सुरु गरौँ, जस्तो इन्स्टिट्युसनलाई चाहिँ के गरी डिफाइन गर्दो रहेछन् भनेर। जस्तो अब यसलाई चाहिँ यो rules of game in a society भन्दो रहेछ, जसले चाहिँ अनि ह्युमन बिहेभियर अथवा इन्टरेक्सनलाई चाहिँ एफेक्ट गर्छ अथवा त्यसले चाहिँ सेप गर्छ, त्यसलाई गर्दछ। अनि यसलाई चाहिँ जस्तो विभिन्न स्कलरहरूले विभिन्न तरिकाले डिफाइन गरेका छन्, तर इम्फेसिस चाहिँ जस्तो अब के गर्ने र के नगर्ने मान्छेहरूले भन्नेमा चाहिँ त्यो रुलहरूमा चाहिँ इम्फेसिस दिएको पाइयो। अनि त्यसमा पनि जस्तो अनि अब त्यसको लागि रुल भयो, अनि के के अर्गनाइजेसन, अनि जस्तो नर्म्सहरू अनि भ्यालुज के, जस्तो इन्स्टिट्युसन भनेपछि यी कुराहरूलाई चाहिँ विशेष गरी कभर गरिएको पाइयो। अनि जस्तो यसमा चाहिँ यो एउटा डायग्राम चाहिँ जस्तो यो ट्रेडिसनल इन्स्टिट्युसनहरू डिफाइन गर्नको लागि चाहिँ सहयोगी होला जस्तो लाग्यो। यो वर्ल्ड ब्याङ्कको यो 2003मा चाहिँ वर्ल्ड डेभलपमेन्ट रिपोर्ट भन्ने रहेछ, त्यसबाट लिएको हो। यसमा चाहिँ जस्तो अब इन्स्टिट्युसनलाई चाहिँ जस्तो फर्मल र इन्फर्मल, जस्तो अब दुई उसमा चाहिँ स्पेक्ट्रममा बाँड्दाखेरि जस्तो अब यतापट्टि चाहिँ इन्फर्मल अथवा ट्रेडिसनलपट्टि चाहिँ जस्तो यो जहाँ चाहिँ अब सोसल क्यापिटल पनि एउटा इनपट्टि आउँदो रहेछ। जस्तो यहाँ एउटा चाहिँ यो सोसल क्यापिटल र इन्स्टिट्युसनमा चाहिँ अब ठ्याक्कै एउटै होइन, अनि तर यहाँ चाहिँ त्यो तर बाउन्ड्री यिनीहरूको बिचमा चाहिँ कहाँनिर चाहिँ यिनीहरूको फरक हुन्छ भनेर नि ठ्याक्क त्यति सजिलो नपाएको पाइयो। तर अब यसमा चाहिँ गर्दा जस्तो नेटवर्क, नर्म्स यिनीहरू चाहिँ दुवैतिर पर्ने, अनि यिनीहरूमा चाहिँ जस्तो यो इन्फर्मल टाइपका रुल, ट्रेडिसन यिनीहरू चाहिँ जस्तो यो अलिकति सोसल क्यापिटल नजिक अथवा यो ट्रेडिसनल इन्स्टिट्युसनपट्टि जाने रहेछ भने अनि अब अहिलेको चाहिँ जस्तो यी ल, कन्स्टिट्युसन अरू अरू जुन छन् तिनीहरू चाहिँ जस्तो फर्मलपट्टि, अनि यही सँगै आएर जस्तो गभर्मेन्ट एजेन्सिज अनि जस्तो पुलिस, कोर्ट्स यिनीहरू पनि यो फर्मल चाहिँ इन्स्टिट्युसनपट्टिका रहेछन्। खालि यो चाहिँ डिफ्रेन्सिएट चाहिँ जस्तो हाम्रो ट्रेडिसनल इन्स्टिट्युसन चाहिँ कसरी बुझ्ने भन्ने सेन्समा चाहिँ यो त्यो सहयोगी होला जस्तो लाग्यो। जस्तो जुन चाहिँ फर्मलाइज होइनन्, जुन चाहिँ स्टेट मेकानिजमभित्र रहँदैनन्, जुन चाहिँ डकुमेन्टेड अथवा यस्तो त्यो स्टेटले रिकगनाइज गरेका हुन्, तिनीहरू चाहिँ यो जस्तो त्यसलाई चाहिँ धेरै इन्स्टिट्युसनल के अथवा ट्रेडिसनल इन्स्टिट्युसनपट्टि पर्दो रहेछ। अनि अब सँगसँगै यसलाई चाहिँ जस्तो यो रिलिजन पनि चाहिँ केही हिसाबले गर्दाखेरि ट्रेडिसनल इन्स्टिट्युसनलाई डिफाइन गर्नलाई अथवा त्यसलाई इन्फ्लुएन्स गर्नलाई त्यसको पनि रोल हुँदो रहेछ भन्ने चाहिँ बुझियो। अनि अब यो इन्स्टिट्युसन र पोलिसी लिङ्केजको कुरा, यो ट्रेडिसनल इन्स्टिट्युसन मात्रै नभइकन इन जेनरल के हुँदो रहेछ भनेर गर्नलाई चाहिँ यो एउटा यो सिम्पल डायग्राम रहेछ। जस्तो यसमा चाहिँ अब यो पोलिसी मात्रै नभइकन जस्तो अब एसेट पनि यो चाहिँ यिनीहरू चाहिँ सँगै आउँदो रहेछन्। जस्तो अब यसमा चाहिँ के हुने रहेछ भने एकले अर्कोलाई चाहिँ इन्फ्लुएन्स गर्ने, जस्तो अब पोलिसीले चाहिँ इन्स्टिट्युसनलाई एफेक्ट गर्ने रहेछ, अनि त्यस्तै गरी त्यहाँबाट चाहिँ फेरि यो डिस्ट्रिब्युसन अफ एसेटलाई पनि, जस्तो अब यसमा त हामीले एसेट भनिसकेपछिका लागि अब सबै जस्तो natural asset, finance asset, knowledge अरू सबै कुराहरू आउने भयो। अनि त्यसले फेरि जस्तो जोसँग चाहिँ अनि एसेट छ उसले चाहिँ फेरि इन्स्टिट्युसनलाई पनि एफेक्ट गर्ने, अनि त्यसले गएर पोलिसीलाई, यो चाहिँ टु वे रिलेसनसिप हुँदो रहेछ। अनि यसलाई चाहिँ जस्तो अब अलिकति अब ट्रेडिसनल इन्स्टिट्युसनको चाहिँ किन चाहिँ यो चाहिने रहेछ भनेर त अनि अब यसलाई चाहिँ किन इम्पोर्टेन्ट मान्दो रहेछन् भनेर हेर्दाखेरि चाहिँ जस्तो यो चाहिँ अब लोकल कन्टेक्स्टका लागि मेनली चाहिँ जस्तो यो अब कम्युनिटी लेभलतिर जाँदाखेरिको लागि चाहिँ अनि यसको चाहिँ जस्तो अब नलेज, टेक्नोलोजी, प्र्याक्टिस जे जे छ त्यो चाहिँ प्राय अवस्थामा लोकल्ली नै जेनेरेटेड अथवा नत्र पनि जस्तो त्यो कम्युनिटी अथवा त्यहाँको चाहिँ कन्टेक्स्टको लागि एकदमै एप्रोप्रिएट टाइपको हुन्छ भनेर पाइयो। अनि त्यस पछाडि जस्तो त्यही एप्रोप्रिएट र अलिकति सिम्पल हुने अनि हुँदाखेरि चाहिँ जस्तो त्यहाँ अब मानिसहरूले चाहिँ सजिलैसँग यसलाई एडप्ट गर्न सक्ने, उनीहरूले पाउन सक्ने, जस्तो अब यसलाई चाहिँ अलिकति बुझ्ने हिसाबले अथवा टेक्निकली सिम्पल अथवा अनि जस्तो अब यो कस्टली पनि नहुने।
त्यो भएर उनीहरूको चाहिँ पहुँचमा हुने रहेछ भन्यो भने। अनि जस्तो अरू चाहिँ अब यो नेचुरल रिसोर्स रेगुलेसनको लागि भनेको चाहिँ जस्तो अब कसरी चाहिँ जस्तो लोकल लेभलमा त कम्युनिटी लेभलमा चाहिँ के गरी उनीहरूले रिसोर्स युज गर्छ, उनीहरूको निड के हुन्छ, कसरी चाहिँ उनीहरूले जस्तो हार्भेस्ट गर्छन्, त्यो सबै कुराहरू त्यहाँ रहने र अनि त्यही नै यो लोकल उसमै आफैमा हुने जस्तो उनीहरूको लोकल लेभलको मोनिटरिङ मेकानिजम अथवा जस्तो विभिन्न हिसाबले गर्दाखेरि त्यही गर्ने हुँदा उनीहरूले आफैले नै डे टु डे मोनिटरिङ गर्न सक्ने, उनीहरूले नै तत्कालै अनि उनीहरू बसेर चाहिँ आफूले डिस्कस गरेर केही जस्तो ओभर हार्भेस्ट भयो, केही डिग्रेड भयो भने त्यो कुराहरूलाई उनीहरूले कन्ट्रोल गर्न सक्ने हुँदाखेरि जस्तो यसले चाहिँ यो ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ जस्तो यो नेचुरल रिसोर्सको क्वालिटी मेन्टेन गर्नका लागि पनि अलिकति इफेक्टिभ हुने अर्को भनेर चाहिँ आयो। अनि जस्तो यो चाहिँ फ्लेक्सिबल पनि भनेर जस्तो यो चाहिँ आफैमा पनि जस्तो चेन्जिङ सिचुएसनमा एड्याप्ट गर्न सक्छ र अनि कहिलेकाहीँ चाहिँ फर्मल रुलमा पनि यो चाहिँ सर्भाइभ हुनसक्छ भन्ने छ। यो चाहिँ सबै केसमा चाहिँ लागु हुँदैन रहेछ, तर अब यो चाहिँ अहिले हामी डिस्कस गर्दछौँ। अनि जस्तो के केले चाहिँ अब यो ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई चाहिँ चेन्ज गर्दो रहेछ अथवा जस्तो यसलाई यो अन्डरमाइन नै पनि गर्नलाई हेल्प गर्दो रहेछ भन्ने कुराहरूमा जस्तो अब हाम्रो आजको टपिक्सकै पार्ट चाहिँ अब पोलिसिज आयो। अब पोलिसिज भन्ने कुरा चाहिँ ठुलो एउटा कुनै यसलाई डकुमेन्ट यिनीहरू भन्दा पनि जस्तो अब यसलाई ब्रोडर रूपमा चाहिँ जस्तो यी पोलिटिकल चेन्ज अरू सबैसँग चाहिँ लिङ्क भएर आउने रहेछन्। अनि त्यस्तै गरी अब डेमोग्राफिक ट्रान्जिसन, यसमा अब पपुलेसन इन्क्रिज, माइग्रेसन सबै आउने भयो। अनि जस्तो सँगसँगै यो मोडर्नाइजेसन अफ इकोनोमी अनि जस्तो सिफ्टिङ सोसल भ्यालुज भने चाहिँ जस्तो अब यो जब मान्छेहरूले चाहिँ जस्तो अब यो हाम्रो सबै कुराहरू मार्केट बेस्ड इकोनोमी यिनीहरू आउँछ, त्यसले पनि चाहिँ जस्तो यो ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई चाहिँ कमजोर बनाउँदो रहेछ। अनि जस्तो त्यस्तै गरी टेक्नोलोजिकल एडभान्समेन्ट, जस्तो यो साइन्टिफिक एभिडेन्स पनि भनेर चाहिँ काहीँ मैले उल्लेख गरेको पाएँ, तर अब यसले चाहिँ कसरी गर्छ भन्दाखेरि जस्तो अब यसले यो गर्न भन्न खोजेको चाहिँ जस्तो अन्तको जस्तो अब हाम्रो चाहिँ पूर्वीय नलेज सिस्टममा जस्तो अब हाम्रा चाहिँ साइन्टिफिक एभिडेन्स भनेको चाहिँ हामीले चाहिँ जस्तो यो चाहिँ वेस्टर्न नलेज सिस्टमबाट आएर त्यसले पनि हाम्रो जस्तो यो ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई चाहिँ कमजोर पार्यो भन्ने होला। जस्तो अनि त्यस्तै गरेर न्यू च्यालेन्ज भने चाहिँ अब जस्तो यो क्लाइमेट चेन्ज अरू अरू छ, तिनीहरूले पनि चाहिँ ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई चाहिँ चेन्ज गराउँदो रहेछ अथवा त्यसको चाहिँ चेन्जलाई चाहिँ अलिकति क्याटालाइज गराउँदो रहेछ भन्ने चाहिँ पाइयो। अब अलिकति जस्तो नेपालमा के के चाहिँ रहेछन् त ट्रेडिसनल इन्स्टिट्युसन्सहरू भन्दाखेरि मेनली चाहिँ यो पहाडी भेगमा अनि मेनली इन्डिजिनस कम्युनिटिजहरूमा चाहिँ भएको पाइयो। अब अन्त पनि होला अरू ग्रुपमा पनि, तर लगभग डकुमेन्टेड चाहिँ मैले अलिअलि लिएँ। जस्तो त्यसमा गर्दाखेरि जस्तो उदाहरणको लागि मैले केही केही चाहिँ उदाहरणको लागि यहाँ राखेको छु। जस्तो यो स्याङतान कम्युनिटी भन्ने रहेछ भनेको छ, जस्तो यो चाहिँ मुस्ताङतिर हुने रहेछ। अनि उनीहरूकोमा चाहिँ यो युल झोम्पा भन्ने रहेछ। अनि जस्तो यिनीहरूले चाहिँ सबै यिनीहरू प्राय सबैमा जस्तो यो ट्रेडिसनल इन्स्टिट्युसनहरूमा चाहिँ उनीहरूको कुनै चाहिँ भिलेज अब एसेम्ब्ली हुने अनि उनीहरूले चाहिँ सबै कुरा जस्तो त्यहाँ रहेको नेचुरल रिसोर्स, फरेस्ट ल्यान्डहरू म्यानेज गर्नेदेखि अरू खालका कल्चर, अरू डिसिजनहरू पनि चाहिँ लिने गर्दो रहेछ। त्यस्तै गरी मगरहरूकोमा चाहिँ यो भेजा भन्ने रहेछ, त्यो चाहिँ वेस्टर्न नेपालतिरलाई चाहिँ जस्तो मुखियाले लिड गर्दो रहेछन्। अनि त्यस्तै गरी यो मुस्ताङतिरै गर्दाखेरि चाहिँ अर्को चाहिँ मिर्चाङ भन्ने रहेछ। अनि त्यस्तै गरी तामाङको चाहिँ चो हो भन्ने रहेछ ट्रेडिसनल इन्स्टिट्युसन। अनि त्यस्तै गरी गुरुङको लागि चाहिँ थो हो भन्ने रहेछ। अनि त्यस्तै गरी अब नेवारमा गुठी भयो, थकालीको लागि ढिकुरी, अनि थारूको लागि चाहिँ भातघर अथवा मुखिया भन्दो रहेछ। अब यसमा मैले अलिअलि लिटरेचर रिभ्यू गर्दाखेरिलाई चाहिँ एकदमै धेरै डकुमेन्ट पाइनँ। जस्तो अब नेवारको गुठीमा चाहिँ अलिक बढी पाइँदो रहेछ भने अरूमा चाहिँ अलिक कम कम नै रहेछ। कति कुराहरू चाहिँ जस्तो पाएका जस्तो डकुमेन्टहरू चाहिँ छ भनेर थाहा भयो, तर तिनीहरू चाहिँ धेरै अगाडि रिसर्च भएको हुँदाखेरि मैले गुगल जस्तो अनलाइनमा चाहिँ एसेस गर्न सकिनँ। अनि त्यो त जस्तो अब इथनिसिटीको बेसमा अघि नै त्यो टाइपोलोजी चाहिँ त्यसमा रह्यो भने अनि मैले जस्तो अरू चाहिँ के हुँदो रहेछ, जस्तो रिसोर्स सिस्टममा चाहिँ के रहेछ भन्दाखेरि अब अलिकति आउँदाखेरि जस्तो रिसोर्समा हेर्दाखेरि चाहिँ नेपालमा अलिकति बढी रिसर्च भएको, जस्तो यो ओस्ट्रम चाहिँ जसले नोबेल प्राइज पनि यही इन्स्टिट्युसनमै कै रिसर्चहरू अथवा उसको नलेजको आधारमा पाए, उनीहरूले चाहिँ नेपालमै पनि रिसर्च गरेको चाहिँ यो फार्मर म्यानेज इरिगेसन सिस्टम जस्तो नेपालका ट्रेडिसनल इन्स्टिट्युसनको कुरा आउँदाखेरि त्यसमा आउँदो रहेछ भने अर्को चाहिँ वन अथवा ल्यान्डसँग रिलेटेड। अनि त्यो चाहिँ जस्तो छुट्टै नै चाहिँ उनीहरूको जस्तो यो वनको यस्तोको चाहिँ छुट्टै भेट्टाइन, जस्तो अलिअलिमा चाहिँ यो रानी वन यस्तो भनेर अलिअलि काहीँ मेन्सन गरेको भेट्टाइयो, तर अब यसको बारेमा डिटेल केही पनि भेटिएन भने अलिकति यो इरिगेसनको सिस्टमकोमा चाहिँ अलिअलि त्यही ओस्ट्रमकै ग्रुपले चाहिँ डकुमेन्ट गरेर एउटा डेटाबेससम्म पनि भएको चाहिँ भेटियो। उनीहरूले चाहिँ जस्तो यो सिस्टमहरूमा चाहिँ उनीहरू यो अब रिसोर्सको क्वालिटी मेन्टेनेन्स अनि जस्तो यो चाहिँ बेनिफिट सेयरिङ लगायतमा चाहिँ त्यो इन्स्टिट्युसनहरूले काम गरेको पाइयो। अनि अब केले चाहिँ जस्तो यो इन्स्टिट्युसनहरूलाई चाहिँ एफेक्ट गरेछन् भनेर भन्दाखेरि जस्तो अब अरू यो टेक्नोलोजी मार्केट यिनीहरू त रिसेन्ट टाइममा आएर गरे, तर सबैमा जस्तो जसले गर्यो जस्तो यिनीहरू हाम्रो इन्स्टिट्युसनहरू कमजोर भयो भन्दाखेरि मेन चाहिँ आउँदा प्रायः जस्तो नेपालको जब जब पोलिटिकल मुभमेन्ट हुन्छ अगाडिदेखि चाहिँ जस्तो राणाकोदेखि आयो कि अनि पञ्चायत अहिले आउँदाखेरिसम्म सबैले स्टेटले चाहिँ यसलाई चाहिँ जस्तो जुन अझ रिसोर्स बेस्ड चाहिँ जुन ट्रेडिसनल इन्स्टिट्युसनहरू छ अनि तिनीहरूकोमा चाहिँ त्यो रिसोर्सलाई चाहिँ आफूले केही गरी रेगुलेट गर्न खोजेको, जस्तो त्यहाँ चाहिँ अब पहिलाका लागि जस्तो यो के अरे यो जागिर भनेर जस्तो यो उनीहरूलाई बिर्ता दिने ओर्नेदेखिकोमा अनि जस्तो त्यसमा चाहिँ लिडर बनाइदिँदाखेरि जस्तो अर्को मान्छे चाहिँ त्यो ठाउँमा लिडर बनाएर पठाइदिँदाखेरि चाहिँ त्यहाँका चाहिँ यी मुखियाहरू अरूलाई चाहिँ तिनीहरूसँग कन्फ्लिक्ट हुने अथवा उनीहरूको अन्डरमाइन हुने हुँदै आउँदो रहेछ। जस्तो अब अनि हाम्रा चाहिँ अरू अरूमा गर्दाखेरि जस्तो वनकै कुरामा गर्दा यो पोलिसिसहरूको कुरा गर्दाखेरि जस्तो यो Private Forest Nationalisation Act 1957 यिनीहरू आयो, तर यसो हेर्दाखेरि हामीले अब अहिलेसम्म गर्दाखेरि जस्तो कम्युनिटी फरेस्ट्रीकै पनि यसलाई चाहिँ राम्रो भनेर गरिएको छ, तर यसले पनि पछाडिका चाहिँ जुन अगाडिका यी ट्रेडिसनल इन्स्टिट्युसनहरू जसले चाहिँ त्यो वन म्यानेज गरिरहेका थिए तिनीहरूकोबाट चाहिँ अलिकति जस्तो यसलाई फर्मलाइज गराउनको लागि उनीहरूको राइट सेक्योर गर्ने भने पनि कति कुराहरू चाहिँ त्यसलाई चाहिँ रिकगनाइज नगरेको र अनि फरक एउटा चाहिँ होमोजेनाइजेसन गर्दाखेरि चाहिँ यो ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ हराएको पाइयो। अनि अब यसमा चाहिँ के गरी चाहिँ उनीहरूले जस्तो ट्रेडिसनल इन्स्टिट्युसन चाहिँ अनि कमजोर हुँदो रहेछन् भन्ने कुराहरूमा जस्तो एउटा त अघि नै त्यो पोलिसिजहरूकोमा कुरा भयो, जस्तो अरूमा गर्दाखेरि चाहिँ जस्तो अब यो जो चाहिँ त्यो होल्डर अथवा जसले चाहिँ जहाँ चाहिँ ट्रेडिसनल इन्स्टिट्युसन छ जसकोमा छ अब इन्डिजिनियस कुराहरू गर्ने हो भने उनीहरूको चाहिँ एसेट नहुने, जस्तो अनि सँगै त्यसले गर्दाखेरि चाहिँ जस्तो पोलिसी मेकिङ स्पेसेसतिर चाहिँ आफ्नो आवाज नपुग्ने अनि त्यहाँ गएर इन्फ्लुएन्स गर्न नसक्ने, अनि त्यो भइसकेपछि चाहिँ त्यसले रिकगनाइज नहुने रहेछ। जस्तो अब यसमा हेर्दाखेरि जस्तो अब हामीले इन्डिजिनियस ग्रुपहरूतिरै कुरा गऱ्यौँ भने जस्तो अब गुठीको चाहिँ अलिकति यसले चाहिँ फर्मल पोलिसिजहरू अथवा जस्तो लहरू त्यो उसमा चाहिँ अलिकति स्पेस उनीहरूको चाहिँ भोइस नेवारहरूको चाहिँ अलिकति ठाउँमा रहने एसेट हुँदाखेरि अलिकति स्पेस बनाएको देखियो भने कतिहरूको चाहिँ अनि तिनीहरू ती फर्मल अब मेकानिजममा चाहिँ हराएको उनीहरू कहीँ पनि मेन्सन नै नभएको रहेछ। अनि त्यस्तै गरी अर्को फ्याक्टर चाहिँ जस्तो हाम्रा चाहिँ जुन फर्मल प्रोसेस अथवा यी लहरू छ जस्तो उनीहरूले चाहिँ ट्रेडिसनल इन्स्टिट्युसनलाई चाहिँ रिकगनाइज नै गरेनन्, उनीहरूको त्यो चाहिँ सबैतिर एकै खालको, सायद अब हाम्रो यो सेन्ट्रलाइज गभर्नेन्स भएर पनि होला त्यसमा चाहिँ अनि सबैतिर एक खालको गर्दाखेरि चाहिँ अनि जस्तो यो लोकेसन स्पेसिफिक कम्युनिटी स्पेसिफिक इन्स्टिट्युसनहरू छन् तिनीहरूलाई चाहिँ अनि हराउने त्यो हुँदो रहेछ, त्यो चाहिँ भएको देखियो भने जस्तो अब अर्को इस्यु चाहिँ ल्याक अफ नलेज र गाइडलाइन्स चाहिँ भने जस्तो एउटा चाहिँ यिनीहरू ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ के के छन् कस्तो छन् भनेर त्यो बारेमा प्रोपर डकुमेन्टेसन नै नभएको देखियो भने अर्को चाहिँ यिनीहरूलाई के गरी चाहिँ यो जुन अहिले फर्मल मेकानिजम ल पोलिसिज यिनीहरूमा चाहिँ के गरी इन्कर्पोरेट गर्न सकिन्छ भन्ने बारेमा पनि त्यो चाहिँ अन्डरस्ट्यान्डिङ नभएको गाइडलाइन नभएको चाहिँ पाइयो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ यो ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ हराउनको लागि चाहिँ मद्दत भएको अथवा हराइरहेको चाहिँ भनेर देखियो। अनि अब यसलाई एड्रेस चाहिँ के गरी गर्न सकिन्छ भन्ने कुराहरूमा गर्दाखेरि चाहिँ जस्तो दुइटैले अब अलिकति जस्तो मेनली चाहिँ फर्मल मेकानिजम अथवा फर्मल जुन चाहिँ यो लिगल प्रोसेसहरू छ त्यसले चाहिँ स्पेस दिने, उनीहरूलाई चाहिँ रिकगनाइज गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ वे भने त्यसरी आएको भनेर त्यो गर्नुपर्छ भनेर गऱ्यो भने अरू चाहिँ खासै त्यसरी यसरी गर्नुपर्छ भन्ने खालको चाहिँ सजेसनहरू अथवा यस्तो रिकमेन्डेसनहरू खासै भेटिएन। यो चाहिँ अब क्वेसन हाम्रो अहिलेको यो आजको डिस्कसनको पनि टपिक होला।
यति नै हो मैले चाहिँ प्रेजेन्टेसनमा अहिले कभर गर्न खोजेको। अब यहाँहरूले थप्नुहोस्। धन्यवाद।
हस् त लोकलाई धेरै धेरै धन्यवाद। एकदमै इन्ट्रेस्टिङ that कि ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ कसरी चाहिँ हराउँदै गइरहेका छन् र यिनीहरू चाहिँ कसरी कुनै पनि सोसाइटीमा सोसाइटीलाई एक्जिस्ट राख्नको लागि ट्रेडिसनल इन्स्टिट्युसनहरू कतिको इम्पोर्टेन्ट थियो भन्ने कुरा चाहिँ लोकको प्रेजेन्टेसनमा थियो। र साँच्चै नै यो ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ जुन हामीले योभन्दा लास्ट टाइममा छलफल गरेका थियौँ ट्रेडिसनल नलेज, यो दुइटै चाहिँ झन्डै झन्डै एकअर्कामा चाहिँ इन्टरलिङ्क हुने रहेछ। किनकि ट्रेडिसनल नलेजहरू चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा जाँदाखेरि चाहिँ मौखिक रूपमा ट्रान्सफर हुने र त्यही ट्रान्सफर हुने चिज चाहिँ जब हुँदैन त्यसपछि इन्स्टिट्युसनमा पनि चाहिँ इन्स्टिट्युसनको पनि स्टेबिलिटीमा चाहिँ धक्का पुग्ने रहेछ। त्यो एउटा कुरो चाहिँ धेरै ठाउँमा देखिया छ। र अर्को कुरो चाहिँ ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ किन फर्मल सिस्टमभित्र चाहिँ अटाउन सकेन र जसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ हराएर जाँदैछन्, हराउँदैछन् भन्ने चाहिँ प्रेजेन्टेसनमा आयो। र अब म चाहिँ यो प्रेजेन्टेसनलाई चाहिँ छलफलको लागि चाहिँ फ्लोर ओपन गर्न चाहन्छु र जसलाई बोल्ने इच्छा हुन्छ त्यहाँ नाम टाइप गरिदिनु होला। ल, रविन्द्र दाईलाई।
नमस्ते सबैलाई। पहिला त अब लोकमुनि सरलाई चाहिँ प्रेजेन्टेसनलाई चाहिँ धन्यवाद। मेरो चाहिँ दुईवटा कुरामा मैले चाहिँ छलफलमा ल्याउन खोजेको। एउटा चाहिँ हाम्रो यो धार्मिक वनलाई पनि यो ट्रेडिसनल इन्स्टिट्युसन राख्नु मिल्छ कि मिल्दैन, होइन? अनि अर्को एउटा चाहिँ अब यो ट्रेडिसनल इन्स्टिट्युसनहरू चाहिँ बिस्तारै हराउँदै गएको कुरा चाहिँ अहिलेको प्रेजेन्टेसनमा आयो। र नेपालको कन्टेक्समा यसलाई अब लोकलाइज गर्नलाई अब फेडरल सिस्टममा गएको छ, त्यो सिस्टममा यो कसरी यो ट्रेडिसनल इन्स्टिट्युसनलाई कसरी मतलब अझ अझ बलियो पार्दै लान सकिन्छ, यसमा केही छलफल गर्न सकिन्छ होला? धन्यवाद।
एक्ज्याक्टली नै रविन्द्र दाईलाई धन्यवाद। मलाई यो धार्मिक वन चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो, मैले अलिकति थप्ने त्यसपछि छलफलको लागि अगाडि बढाउन सकिन्छ। हाम्रो जस्तै यो वन ऐनमा चाहिँ धार्मिक वन भनेको मन्दिर, मठ, मन्दिर, गुम्बा भनेर लेखेको रहेछ कि होइन, तिनीहरूलाई दिने भनेर वन ऐनमा लेखेको रहेछ। अनि हाम्रो यो किराँतहरूको चाहिँ प्र्याक्टिस कस्तो हुन्छ भने चाहिँ तपाईँहरूको मान्छे मरेपछि चाहिँ गाड्ने, अब धेरैले त आफ्नै बारीमा गाड्ने अनि नहुनेहरूले चाहिँ जङ्गलमा लगेर गाड्ने भन्ने चलन। अनि धेरै ठाउँमा चाहिँ किराँतहरूले चाहिँ अब यो हाम्रो यो साकेला थान भन्छ त्यो जङ्गलमै हुन्छ, त्यसको लागि पनि चाहिँ हामीलाई वन हस्तान्तरण गर्नु पर्यो भन्दाखेरि चाहिँ वनको बुझाइ चाहिँ के भने मठ मन्दिर र गुम्बा लेखेको छ होइन, त्यसमा त साकेला थान लेखेको छैन। अघि लोकले भने जस्तै चाहिँ कसरी चाहिँ यो मिल्दैन, इन्कर्पोरेट हुँदैन भने चाहिँ।
थुप्रै ट्रेडिसनल पोलिसीहरू छन्। जस्तो राजेशजी मेरो गाउँतिर जानुभयो, त्यो माथिको हामीले जङ्गल काट्नै पाउँदैनौँ, त्यो माथि हामीले ग्वाल्लेकको केटाहरू होइन कि मेरै गाउँको यतातिरको जुन सानो छ त्यो हामीले केही गर्नै सक्दैनौँ। त्यो चाहे के भन्छ अरे इम्प्रुभ फरेस्ट म्यानेजमेन्ट भन्नुहोस् जे भन्नुहोस्, त्यहाँ कसैले छुनेवालै छैन। हो त्यो खालको क्याप्चरिङ, त्यो खालको चाहिँ पोजिटिभ भाइब्सहरूलाई चाहिँ स्थानीय सरकारले लिनुपर्छ, गर्न सक्यो भने चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ मेरो अनुभव हो। त्यही भएर चाहिँ यो ट्रेडिसनल इन्स्टिट्युसनलाई चाहिँ फर्मलाइज गरौँ भन्ने जुन मैले यदि मैले हुन त यो गल्ती बुझाए पनि हुनसक्छु, यदि त्यो हो भने त्यो होइन, त्यो ट्रेडिसनल इन्स्टिट्युसनहरू ट्रेडिसनलमै रहन दिनुपर्छ, त्यसको लर्निङहरूलाई फर्मल इन्स्टिट्युसनमा इम्बेड गर्ने कुरा छुट्टै हो, तर ट्रेडिसनल इन्स्टिट्युसनलाई नै फर्मलाइज गर्ने पाटो चाहिँ त्यसो भए त त्यो फर्मल इन्स्टिट्युसन र ट्रेडिसनल इन्स्टिट्युसनको कुनै पाटो नै देखिएन भन्ने हो। यतिमा टुङ्ग्याएँ मैले। हुन्छ, यो डिबेटको कुरा नै छ त्यही पनि।
ओके, thank you दाइ। यो पनि एउटा इन्ट्रेस्टिङ इन्साइट हो, किनकि ट्रेडिसनल इन्स्टिट्युसनलाई फर्मल गर्ने कि ट्रेडिसनल इन्स्टिट्युसनको लर्निङलाई लिएर चाहिँ हामीले फर्मल पोलिसिजहरू बनाउने होइन भन्ने कुरा आफैमा इन्ट्रेस्टिङ कुरा हो।
एक्ज्याक्टली।
र मैले प्रेम दाईलाई छोडेँ।
मैले भट्टजीकै कुरामा सानो थप्न चाहेँ। जस्तो भट्टजीले ट्रेडिसनल इन्स्टिट्युसन्सहरूलाई फर्मल इन्स्टिट्युसनमा मर्ज गर्नुभन्दा पनि तिनीहरूलाई सेपरेट नै रहन दिनुपर्छ भन्ने कुरा गर्नुभयो। वास्तवमा अहिलेको नयाँ पोलिसी डिस्कोर्स हामीले हेऱ्यौँ भने त्यही कुरापट्टि गइराखेको छ। जस्तो एउटै पोलिसी इस्युजमा अथवा एउटै डोमेनमा चाहे मल्टिपल रिजिमहरू फङ्सन भएको अवस्था होस् अथवा चाहे मल्टिपल इन्स्टिट्युसन्सहरू फङ्सन हुने अवस्था अहिले छ। जस्तै फरेस्ट्री डोमेनमै अथवा क्लाइमेट चेन्ज इस्युको डोमेनमै डिफ्रेन्ट रिजिमहरू, डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू, चाहे ती ट्रेडिसनल हुन् अथवा फर्मल हुन्, एकै ठाउँमा काम गरिराखेकै छन्। जब डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू एउटै पोलिसी इस्युज एरियामा अथवा एउटै डोमेनमा काम गर्छन्, त्यहाँ चाहिँ त इन्टरेक्सन हुने गर्छ इन्स्टिट्युसनहरू बिच अथवा पोलिसी रिजिम बिच। अब त्यस अवस्थामा एउटाले अर्कोलाई बाधित गरेर जानुभन्दा पनि भइरहेको इन्टरेक्सनलाई इन्टरेक्सन म्यानेजमेन्ट गरेर कसरी सिनर्जेटिक इफेक्ट चाहिँ इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरातिर जाने भन्ने अहिलेको पोलिसी डिस्कोर्स त्यही सजेस्ट गर्छ। त्यही कुरालाई मैले कहाँ लगेर जोड्न चाहेको भने ट्रेडिसनल इन्स्टिट्युसन र फर्मल इन्स्टिट्युसनलाई एउटाले अर्कोलाई बाधित गर्नुभन्दा ती दुई बिच भएका इन्टरेक्सन्सहरूलाई अथवा भट्टजीले भन्नुभयो जस्तो पोजिटिभ सिनर्जी कहाँबाट ल्याउन सकिन्छ अथवा ती दुईटाका पोजिटिभ बेनिफिट्सहरू कसरी एकअर्कामा इन्कर्पोरेट गर्न सकिन्छ भन्नेतिर जानु उपयुक्त हुन्छ र अहिलेको पोलिसी डिस्कोर्सले पनि त्यही देखाउँछ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। अब यो ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई ब्रोडर फ्रेमवर्कमा राख्नु पनि कतिपय अवस्थामा चाहिँ सुइटेबल पनि नहुन सक्ला, किनभने ट्रेडिसनल इन्स्टिट्युसन भनेको कुनै लोकेसन स्पेसिफिक, कुनै एथनिक ग्रुप स्पेसिफिक होइन, उनीहरूको आफ्नो कल्चरले चाहिँ डिटरमाइन गरेको हुन्छ। त्यही भएर अघि हामीले छलफल गरे जस्तो योभन्दा पहिला जहाँ चाहिँ लोकल गभर्मेन्टको जुन अहिलेको रेगुलेटरी फ्रेमवर्कभित्र जहाँ जहाँ स्पेस छ त्यो ठाउँमा चाहिँ हामीले यो दुइटाको चाहिँ यो इन्टरेक्सनको चाहिँ सिनर्जी चाहिँ मिलाउनु सक्ने अवस्था चाहिँ देखिन्छ होइन। जस्तै अघि विशालले भने जस्तो यो हाम्रो जुन अहिले मेलमिलाप गर्ने चाहिँ गाउँपालिकाको उपाध्यक्षलाई छोडेको छ भने त्यो ठाउँको चाहिँ ट्रेडिसनल जुडिसियरी सिस्टम चाहिँ कस्तो थियो त भनेर चाहिँ हेरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ट्याक्क त्यो गाउँपालिका नगरपालिकाभित्र चाहिँ हाल्नु सकियो भने चाहिँ अझ बढी चाहिँ फ्रुटफुल हुन्छ कि भन्ने जस्तो कुरोमा चाहिँ हामी पुग्यौँ होइन।
म सानो जोडौँ राजेश यसमा ठ्याक्क अहिले तपाईँकै पोइन्टमा कि अहिले लास्ट 2 इयर्सदेखि तपाईँलाई नेपाल गभर्मेन्टले नै ट्रेडिसनल नलेज र यो के भन्छ अरे ट्रेडिसनल प्र्याक्टिसको अम्ब्रेला ऐन बनाउँदैछ कि, हुन त अब धेरै टाइम लागिसक्यो होइन, सायद यो 2020को पार्लियामेन्टमा तिनीहरूले यो पार्लियामेन्टमा पठाउन खोजिरहेछ हो।
हजुर हजुर।
त्यहाँनिर चाहिँ हामीले बल पुर्याउने हो कि त्यसमा अहिले हुन त उसले एक्सेस टु जेनेटिक रिसोर्स के अरे traditional knowledge and access to genetic resources act something के भनेछ हो, त्यो अम्ब्रेलाले चाहिँ ओभरअल रूपमा परम्परागत इन्स्टिट्युसन र परम्परागत ज्ञानहरूलाई चाहिँ कसरी राज्यले रिकगनाइज गर्छ र बेनिफिट कसरी गर्छ भन्ने जुन ऐन ड्राफ्ट गरेछ हो, यो भित्र यो कुराहरू अहिले जुन जति हामी छलफल गर्दैछौँ त्यहाँनिर फिडब्याक दिन सक्यो भने त्यो अम्ब्रेला ऐनले चाहिँ अनि प्रदेश र स्थानीय सरकारहरूलाई पनि गाइड गर्न सक्छ कि भन्ने हो क्या।
ओके, अरू केही छ यसमा कसैको थप्नुपर्ने? हामी अब अन्त्य अन्त्यतिर पनि आएको छौँ। छैन भने चाहिँ मलाई एउटा यो अलिक इन्ट्रेस्ट लागेको भएर हामी यसलाई यही ट्रेडिसनल इन्स्टिट्युसन पोलिसीका कुरालाई अलिकति यसलाई कतै केस स्टडिजहरू कलेक्सन गरेर कुनै डकुमेन्टेसनतिर जान सकिन्छ के छ? मेम्बरहरूलाई यो फ्लोरमा चाहिँ मैले पेस गरेको जुन अघि लोकले पनि 6-7वटा 8-10वटा नाम लिस्ट उ गरेको थियो होइन, त्यसलाई अलिकति कुनै त्यही समुदायको मान्छेलाई भेटेर त्यसलाई अलिकति स्टोरी चाहिँ ल्याएर यिनीहरूलाई एक ठाउँमा राख्न सकिन्छ कि भन्ने कुरा।
राम्रो राम्रो कुरो हो दाइ, राम्रो कुरो हो, तर कसरी गर्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ होला जस्तो लाग्छ मलाई। विशेष गरी कोही त्यस अचेल त धेरै रिपोर्ट पनि हुन्छन् है, हामीले ख्याल नगरे मात्रै हो, नत्र यस्तो ट्रेडिसनल प्र्याक्टिसहरूको रिपोर्ट गर्ने अब न्युजहरूमा पनि कति आइरहेको हुन्छ। त्यही भएर त्यसलाई कसरी एउटा पब्लिक डोमेन जस्तो बनाएर कुनै छ भने मान्छेले त्यहाँको कोही इन्ट्रेस्टेड मान्छेले हालिदिने होइन, यस्तो यस्तो छ भनेर इन्फर्म गर्ने खालको एउटा केही त्यस्तो बनाउन सकियो भने चाहिँ मान्छेलाई सबैलाई इन्ट्रेस्ट हुन्छ क्या, आफ्नो ट्रेडिसनल प्र्याक्टिसेसहरू चाहिँ अब काहीँ डकुमेन्ट होस् भन्ने त सबैले इन्ट्रेस्ट हुने भयो नि त। त्यही भएर त्यस्तो खालको त्यो इन्ट्रेस्टलाई होस्ट गर्ने गरी कुनै एउटा मेकानिजम बनाउन सक्यो भने चाहिँ वास्तवमा यो राम्रो चाहिँ राम्रो काम हो है।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भोलिन्टियर गर्ने?
यसको मेकानिजम बनाउनेतिर चाहिँ एकखेप सोचौँ है, अनि त्यहाँबाट त्यो भयो भने अनि कसरी कसले के कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने नै आइडेन्टिफाई हुने हो कि।
ओके ओके, भनेपछि सुरुमा चाहिँ यो लिस्ट आउट गरेर कुनै पनि ठाउँको चाहिँ कीको एउटा की पर्सन भेट्नु सक्यो भने चाहिँ इन्ट्रेस्टिङ हुने भयो होइन यो डकुमेन्टेसन गर्नलाई। ओके,
एक्ज्याक्टली। अनि के के कलेक्सन गर्ने भन्ने यस्तो केही भयो हुन सक्यो भने चाहिँ त्यो मान्छेलाई के छ त बेसिक इन्फर्मेसन हातै लेखेर यसो फोटो खिचेर मेसेन्जरमा पठाइदियो भनेर भन्न नै सक्यो भने पनि हुन्छ।
हजुर, ओके,
त्यही भएर एउटा सानो केही जस्तो होइन।
ओके ओके, त्यतातिर जाउँ होला। लोक भाइको के छ यस अब अन्तिममा यो ऱ्यापअप गर्नुलाई?
हेलो हजुर, मैले ऱ्यापअपमा चाहिँ जस्तो अघि नै उहाँले के अरे लक्ष्मी दाईले भन्नुभएको कुरा छ नि, मैले त्यसमा चाहिँ अलिकति गर्दाखेरि रिकग्निसनको कुरा गरेको हो होइन।
हजुर,
जस्तो रिकग्निसन चाहिँ मैले त्यसमा त्यो ऱ्यापअपभन्दा अगाडि चाहिँ जस्तो त्यसमा के भने यिनीहरू चाहिँ फेरि त्यो दुइटा प्यारलल भयो भने चाहिँ त्यहाँ चाहिँ नि अनि टिक्दैन कि भन्ने लाग्दछ होइन। त्यो हिसाबमा जस्तो पुरै फर्मलाइज भन्दा पनि त्यो चाहिँ उसलाई सर्भाइभ हुने गरी चाहिँ जुन छ नि पहिलाकोमा, अब फर्मलाइज नै नगरे पनि ऊ हुनुपर्छ भने रिकग्नाइज चाहिँ काहीँ गरी चाहिँ स्पेस चाहिँ हुनुपर्छ एउटा, अथवा जस्तो त्यसलाई चाहिँ त्यो कति ठाउँमा चाहिँ पुरै अर्को डिरेक्सनमा जाँदाखेरि चाहिँ हराउँछ भन्ने सेन्समा चाहिँ त्यसरी हो होइन। अनि त्यो भयो जस्तो अब त्यति नै मात्रै हो। अब अरूमा चाहिँ जस्तो तपाईँहरूले जस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले पेपरहरू अलिअलि खोजेर होइन डाउनलोड गरेको छु, अनि पढ्न कसैलाई यसमा चाहिँ ऊ छ भनेदेखि भन्नुहोस्, मसँग भएको चाहिँ कमसेकम अनि म सेयर गर्न सक्छु। अब त्योभन्दा मेरो चाहिँ अनि सबैलाई thank you, पुरै एकदम इन्ट्रेस्टिङ डिस्कसन भयो।
ओके, अब लास्टमा जानुभन्दा अगाडि हाम्रो दुईवटा काम बाँकी रह्यो। अबको फ्राइडे केमा छलफल गर्ने र यो स्टार्टर चाहिँ को हुने, केही सजेस्टेड टपिक छ?
सजेस्टेड त एउटा सोसियल कन्टेक्स्टमा पनि गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ है दाइ मलाई।
के होला त्यो सोसियल कन्टेक्स्ट चाहिँ?
सोसियल कन्टेक्स्ट भनेको चाहिँ नि अब हामी ट्रेडिसनल जस्तै अहिले अब हामीले ट्रेडिसनल इन्स्टिट्युसनको कुरो गऱ्यौँ होइन, अब त्यो जेसुकै इभल्भ हुन पनि एउटा कन्टेक्स्ट त चाहियो नि, किनभने किन फरक पर्छ, एउटा ठाउँबाट अर्को ठाउँमा फरक परिरहेको हुन्छ होइन। अनि त्यो चाहिँ आफैमा के भने सोसियल कन्टेक्स्ट भनेको चाहिँ एउटा खालको कम्प्रिहेन्सिभ थिङ्किङ हो क्या। त्यो किन त्यो ठाउँमा चाहिँ यस्तो कुराहरू इभल्भ भयो होला त, किन अर्बन एरियामा भएनन् होला, अथवा कुनै ठाउँमा बजारै भए पनि काठमाडौँ त्यत्रो उहिले सहर हो तैपनि दुनियाँ गुठीहरू छन् होइन, जबकि उता हाम्रोतिर किनभने हरेक कुरो चाहिँ यो समग्र एउटा मात्रै फ्याक्टर भन्दा नि कम्बिनेसन अफ फ्याक्टरहरूले चाहिँ यो इन्स्टिट्युसनहरू प्र्याक्टिसेसहरूलाई चाहिँ सेभ गर्छ भन्ने एउटा कन्सेप्टै हो भनौँ न, कन्सेप्टै छ को हिसाबले भएकोले त्यसमा नि अलिकति फोकस गर्न सक्यो भने चाहिँ किन इभल्भ हुँदो रहेछन् भनेर सोच्न सक्यो भने अनि त्यहाँबाट हाम्रा इन्स्टिट्युसनहरूको भ्यालु जेनेरेट हुने कुराहरू चाहिँ अनि आउँछन् कि जस्तो लाग्छ।
भनेपछि why traditional institutions evolve भन्ने कुरो चाहिँ ल्याउनु पर्यो होइन?
एउटा कुनै पनि लोकेसन स्पेसिफिकको कम्बिनेसन अफ फ्याक्टरले चाहिँ त्यो इन्स्टिट्युसनहरू त्यसको प्र्याक्टिसेसहरू चाहिँ सेभ गर्छ भन्ने कन्सेप्ट।
कोही हुनुहुन्छ यसमा स्टार्टर हुने? कोही हुनुहुन्छ? सबैजना लजाउनु भयो त यार।
यो के प्रेजेन्टेसनहरू नै गरेर गर्नुपर्ने हो यो?
होइन, प्रेजेन्टेसन गर्दा नि राम्रो भयो होइन, जसरी गर्दा नि भयो।
ए होइन, सामान्य हिसाबमा गर्ने हो भने त यही 5 बजे, शुक्रबार 5 बजे हो।
हो।
त्यो हो भने त म सोसियल कन्टेक्स्टमा हो भने म अलिकति लिड गरिदिउँला न, किनभने अलिअलि पढेको हिसाबले पनि। ए त्यसमा होइन?
ल हुन्छ। ए, यो इन्स्टिट्युसनहरू किन इभल्भ हुन्छ र कसरी केले चाहिँ यसलाई सर्भाइभ गराउँछ भन्ने कुरा होइन?
Social context and traditional institution भन्ने छ, ठिकै हुन्छ होला होइन?
ल हुन्छ।
अनि अर्को पनि एउटा क्या त, यो जति मेटेरियल छ नि त्यो कुनै एउटा ड्राइभ साइभ बनाएर सेयर गर्न सक्यो भने त्यहीँ हालिदिन्थ्यो अनि सबैले पाउँथ्यो भन्ने लागेको है मलाई।
ए ओके, त्यो पनि गरौँ लोक भाइ।
हुन्छ दाइ, म उ गर्छु नि त, के अरे एउटा चाहिँ गुगल ड्राइभमा हालेर अनि म लिङ्क यहीँ नै म यही यो स्काइप ग्रुपमै सेयर गर्छु।
ल हुन्छ, अब आजको लागि लोक भाइलाई धेरै धेरै धन्यवाद यो स्टार्टर गरिदिनु भएकोमा, र यहाँ जति उपस्थित हुनुहुन्छ सबलाई धन्यवाद। एकदमै इन्ट्रेस्टिङ कुराहरू आए। हामीले चाहिँ यो हाम्रा ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई कहाँसम्म लान सकिन्छ, फर्मलाइज गर्ने कि नगर्ने भन्दा पनि हामीले चाहिँ यसको सिकाइहरूलाई चाहिँ फर्मल उसमा लान सकिन्छ र यी इन्स्टिट्युसनहरू यस्ता प्र्याक्टिसहरू चाहिँ एकदमै कस्ट इफेक्टिभ हुन्छ र जसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ यो फर्मल लिगल स्ट्रक्चरहरूले चाहिँ कतै न कतै प्रमोट हुनु दिइराखेको छैन, त्यो कुराहरू पनि हामीले खोज्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ र यसको लागि सबलाई धन्यवाद। Stay safe. अहिले हो कि कहिले हो रविन्द्र भाइ? 0 our.
ए होइन, मैले अहिले नै गर्नु खोजेको हो।
ए हो, ए हुन्छ,
यो तपाईँहरूको इनिसिएसन चाहिँ मैले I really appreciate होइन।
हजुर।
यो नेपाल रिसर्चर मिट मैले लास्ट विकदेखि मात्र जोइन गर्न थालेको हो होइन। यसलाई चाहिँ यो सिरिजमा जान्छ, अगाडि बढ्छ। यसलाई अब कसरी यसलाई बिसाउने, यसको एउटा आउटपुट, कन्क्रिट आउटपुट निकाल्न सक्यौँ भने हामीले होइन, त्यतातिर पनि सोच्ने पो हो कि होइन।
ए
होइन, अब चाहिँ अब छलफल गऱ्यो भोलि गएर बिर्सिन्छ होइन। यो डिस्कसनलाई हामीले कुनै आउटपुटको रूपमा, कन्क्रिट आउटपुटको रूपमा निकालेर कहीँ कतै अब यसलाई भविष्यमा युज गर्न पनि मिल्ने हिसाबले त्यतातिर पनि सोच्ने पो हो कि। मेरो जेरो चाहिँ 10 यो मात्र मेरो हो।
होइन, हाम्रो चाहिँ अस्ति पनि कुरा के भने यो धेरै ठुलो एक्सपेक्टेसन लिएर गऱ्यो भने यो सम्भव नहुन सक्ला
होइन होइन, जति सक्छौँ हामी, जति सक्छौँ।
भनेर चाहिँ यसको चाहिँ खास मुख्य उद्देश्य चाहिँ हामी के भने यहाँ धेरै नयाँ भाइ बहिनीहरू पनि जो रिसर्च सुरु गर्दै हुनुहुन्छ, पढाइ सुरु गर्दै हुनुहुन्छ पनि यहाँ इन्भल्भ हुनुहुन्छ। हाम्रो मुख्य एम भनेको चाहिँ उहाँहरूलाई कसरी चाहिँ इन्करेज गर्ने, नयाँ सब्जेक्टहरू कसरी चाहिँ दिलाउने र त्यहाँबाट उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट भयो भने उहाँहरूले खोज्नुहुन्छ, त्यो कुरामा जाने।
हजुर हजुर
जस्तै अब आजको चाहिँ अलिक धेरै नै भएर चाहिँ सबको इन्ट्रेस्ट भएर यसलाई कसरी हामी डकुमेन्टेसन गर्न सक्छौँ कि भन्नेमा पनि पुग्यौँ होइन। यसलाई यसै गरी नै लैजाउँ।
हजुर हजुर हजुर।
यसको खास कुरो के भने यो यसको कुनै पनि प्याटेन्ट राइट छैन यो छलफलको, र यसबाट आएको कुरा जसले चाहिँ जसरी युज गर्न सक्नुहुन्छ भने यो फोरमको उपलब्धि हुनेछ भन्नेमा चाहिँ हामी पुगेका हौँ।
ए ठिक छ, ठिक छ, ठिक छ।